नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ the डेमा स्वागत छ। म Usha Thami. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। कार्यवाहक प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले कार्यतालिका अनुसार कार्यप्रगति हुन नसकेको बारे सरकारले विशेष ध्यान दिइरहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन तथा मूल्याङ्कन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नयाँ संसद भवनको काम समयमै नसकिएको बारे सबै जानकार रहेको बताउनुभयो। तर सरकारले विगतका कमी कमजोरीहरूलाई नियालेर सरकार गम्भीर बनेको बताउनुभयो। उहाँले काम समयमै सक्नका लागि मन्त्रालयदेखि सम्बन्धित इन्जिनियरदेखि महानिर्देशक र आयोजना प्रमुखलाई समेत बोलाएर निर्देशन दिइसकेको बताउनुभयो।
मलाई चाहिँ यो खास गरेर जुन समितिले यो चाहिँ जुन गएको बैठकको बारेमा सभापतिज्यूले यो मन्त्रीको उपस्थितिमा मात्रै गर्ने भन्ने चाहिँ जुन तपाईहरुको डिसिजन जुन हो, म खास गरेर के भन्न चाहन्छु भन्दाखेरि मैले चाहिँ यतिका वर्ष भइसक्यो, यो चाहिँ म चाहिँ धेरै पटक चाहिँ के हो भन्दाखेरि यो चाहिँ विभिन्न जिम्मेदारी वहन गरिसकेको र मैले चाहिँ यो समितिहरूको महत्त्व र विशेषताबारे मैले चाहिँ मसँग चाहिँ राम्रो ज्ञान छ। र कुरा के हो भन्दाखेरि अब गएको त्यो मिटिङमा यो चाहिँ मेरो चाहिँ प्रोग्रामहरू चाहिँ अलरेडी फिक्स भइसकेको र मेरो सचिवालयलाई मैले इन्स्ट्रक्ट गरेर सभापतिज्यूलाई चाहिँ खबर गर्नुहोला, गरिदिनु होला कि म चाहिँ काम चाहिँ पहिले नै भइसकेको कारणले गर्दाखेरि अर्को दिनमा चाहिँ यसलाई चाहिँ एप्रोप्रिएट दिन चाहिँ मिलाएर चाहिँ गरिदिनुको लागि रिक्वेस्ट गर्न भनेर मैले भनेको हो। र मेरो चाहिँ कुनै इन्टेन्सन के हो भन्दाखेरि जानी जानी चाहिँ नआएको चाहिँ होइन। मैले भने नि यो पार्लियामेन्ट्री सिस्टमको लागि त्यत्रो सङ्घर्ष गरेको अब व्यक्ति मध्येमा पनि म पनि एकजना चाहिँ पर्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ यो चाहिँ संसदको यो चाहिँ समितिको महत्त्वको बारेमा मलाई राम्रो जानकारी छ। र म सभापतिज्यूको माध्यमबाट म सबैलाई के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ अब मिटिङ्सहरू गर्दाखेरि त्यसमा चाहिँ अलिकति चाँडै उ गऱ्यो भने चाहिँ हाम्रो पनि सेड्युल्सहरू त्यही अनुसार हामीले चाहिँ मिलाउनु पर्ने हुन्छ होइन। सेड्युल मिलाएर आउनुलाई चाहिँ के छ र मलाई त झन् यो त प्लस पोइन्ट के हो भन्दाखेरि हाम्रो मन्त्रालयको बारेमा यो चाहिँ जुन पब्लिकमा चाहिँ गइरहेको चाहिँ जुन एउटा चाहिँ गलत यो चाहिँ न्युजहरू गइरहेको त्यसलाई चाहिँ स्पष्टीकरण दिन मौका छ। यही समितिले चाहिँ तपाईँहरूले चाहिँ बोलाइदिएर जिज्ञासा राखिसकेपछि त्यो हुने भएको कारणले गर्दाखेरि यो मन्त्रालयलाई हामीलाई चाहिँ राम्रै हुने भएको कारणले त्यो मलाई चाहिँ राम्रो चाहिँ ज्ञान भएको कुरा म यहाँ चाहिँ भन्न चाहन्छु। र यो खास गरेर अब अहिले हाम्रो चाहिँ यो चाहिँ जुन संसदको चाहिँ यो आउँदो हिउँदो अधिवेशनमा यो नयाँ भवनबाट नै अब चाहिँ त्यसमा चाहिँ हाम्रो चाहिँ सेसन चाहिँ सञ्चालन गर्नुको लागि यो चाहिँ जुन यो भनौँ न संसद भवनको यो खास गरेर अब चाहिँ टार्गेट अनुसार चाहिँ नभएको र चाहिँ पटक पटक चाहिँ के हो भन्दा यसमा चाहिँ म्याद थप्दै गएको कारणले गर्दाखेरि समयमा चाहिँ पुरा हुन नसकेको र मैले चाहिँ यो मन्त्रालय चाहिँ जिम्मेदारी सम्हालेदेखि नै मैले यसमा चाहिँ अलिकति स्ट्रिक्टली चाहिँ के हो भन्दाखेरि यो पहिला जे भयो भयो, अब चाहिँ के हो भन्दाखेरि कन्ट्र्याक्टमा चाहिँ के छ डकुमेन्ट पेपरमा त्यो हेरेर यसलाई चाहिँ एकदम एक्सपिडाइट गर्नुको लागि के गर्नुपर्छ त्यसमा चाहिँ अब चाहिँ हामी चाहिँ यो हलुका रूपमा चाहिँ गर्नु हुँदैन भन्ने कुरामा गरेको छु। इक्जाम्पलको लागि तपाईँहरूले किर्तिपुर स्टेडियमको कन्स्ट्रक्सनमा चाहिँ अहिले पनि कन्ट्र्याक्ट अनुसार यो समयमा चाहिँ नभएको हुनाले हामीले चाहिँ दण्ड जरिवाना गराएर नै त्यो कन्ट्र्याक्टरलाई चाहिँ काम गराइरहेको छु। र अर्को ठाउँमा पनि हाम्रो चाहिँ यो डोली अन्तर्गतको यो चाहिँ जुन बाटोको चाहिँ निर्माण गर्ने क्रममा यहाँ चाहिँ धेरै वर्षसम्म यो चाहिँ के छ भन्दाखेरि कन्ट्र्याक्टरले चाहिँ काम नगरेको कुरालाई अब यो ध्यान आकर्षण भइसकेपछि यो टर्मिनेट गर्ने पनि हामीले चाहिँ काम चाहिँ सुरु गरिसकेको कारणले गर्दाखेरि र अहिले पनि यो संसद भवनका चाहिँ कन्ट्र्याक्टरलाई चाहिँ हामीहरूले के हो भन्दाखेरि अब हामी चाहिँ के हो भन्दाखेरि पहिला जे भयो त्यसरी नै हुन्छ भने चाहिँ नठान्नुहोस्, काम चाहिँ राम्रो चाहिँ गर्नु पर्यो भनेर चाहिँ हामीले चाहिँ जोड दिइरहेको छौँ। र त्यही अनुसार तयार गरेर तपाईँहरूको यो समितिबाट दिएको जुन सुझावहरू हो त्यो सुझावलाई आधार मानेर हामीले चाहिँ त्यसमा चाहिँ ख्याल चाहिँ गरिरहेको छु। र चाहिँ हरेक अब 15-15 दिनमा दिनुपर्ने अब सभापतिज्यूले चाहिँ दिएको छैन भनेर आएको छ। त्यसमा त अब हाम्रो श्रीमान सचिवज्यूले यो विषयलाई लिएर उहाँले चाहिँ आफ्नो कुराहरू, मन्त्रालयको कुराहरू राख्नुहुनेछ। यो प्रोजेक्टलाई चाहिँ के हो भन्दाखेरि सकेसम्म चाहिँ अब चाहिँ विगतको चाहिँ गल्तीलाई चाहिँ करेक्सन गरेर अगाडि बढ्नुको लागि चाहिँ त्यसमा चाहिँ जोड चाहिँ दिइरहेको छु। र त्यसमा अब खास गरेर यो चाहिँ जुन अहिले चाहिँ म्याद थप गरेर अब त्यसमा त के हो भन्दाखेरि सचिवज्यूले पनि फेरि एक्सप्लेन गर्नुहोला। यो चाहिँ जुन कार्यतालिकामा जुन प्रगति चाहिँ हुन नसकेको कुरालाई यो अहिलेको चाहिँ जुन अवस्था छ त्यो अवस्थाबाट र त्यसबाट अझ प्रगति ल्याउनुको लागि जुन सभापतिज्यूले चाहिँ भन्नुभयो नि त कि हामीले यो समितिबाट मन्त्रालयलाई सपोर्ट गर्नुको लागि चाहिएको छ भनेर चाहिँ जुन भन्नुभयो, त्यो सपोर्ट हुन्छ भनेर नि त्यो पुरा विश्वास पनि छ। र यसले गर्दाखेरि यो समितिमा सुरुमा पनि मैले भने यसको चाहिँ कमी कमजोरीलाई चाहिँ तपाईँहरूले चाहिँ माननीयज्यूहरूले, यो समितिका सदस्यज्यूहरूले उल्लेख यो चाहिँ हामीले चाहिँ एनलाइटन गरिसकेपछि हामीले चाहिँ त्यसमा अब करेक्सन गर्नेतिर चाहिँ हामी चाहिँ लाग्नुपर्ने कुरामा त्यसमा चाहिँ पुरापुर त्यसमा चाहिँ ध्यान दिएर चाहिँ अगाडि चाहिँ बढ्नेछु भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र अब खास गरेर यो चाहिँ जुन अहिले भनौँ न माननीयज्यूहरूको अरू बाँकी भएको यो टेक्निकल कुराहरू त सचिवज्यूले चाहिँ फेरि चाहिँ जवाब दिनुहुन्छ। धन्यवाद।
कार्यवाहक प्रधानमन्त्री सिंहले भएका कमी कमजोरी औँल्याइदिएपछि सुधारका लागि लाग्ने प्रतिबद्धता जनाउनु भएको छ।